बुधबार कांग्रेस उपसभापति पुर्णबहादुर खड्का सानेपा स्थित नेपाली कांग्रेसको केन्द्रीय कार्यालयमा पुगे। केही दिन अघि आन्दोलनकारीहरूले जलाएको कार्यालय अझै खरानी र धुवाको गन्धले भरिएको थियो। त्यही दृश्य अवलोकन गर्दै खड्काले पार्टी कार्यालय जलेको देख्दा बोल्नै गाह्रो भइरहेको बताए। उक्त भवन क्रियाशील सदस्यको पैसा र शुभेच्छुकको हजारौं चन्दाबाट बनेको भन्दै आज त्यही सपना खरानी भएको देख्दा पीडा मात्र होइन, पार्टीलाई एकताबद्ध गर्नुपर्ने गम्भीर सन्देश पनि दिएको उनको भनाइ थियो। उनको अभिव्यक्तिले कांग्रेसभित्रको भावनात्मक घाउ मात्र उजागर गरेन, सङ्कटलाई अवसरका रूपमा लिनुपर्ने सन्देश समेत उनको अभिव्यक्तिमा थियो। जेनजी आन्दोलनपछि कांग्रेसमा नयाँ पुस्तालाई अगाडि ल्याउनुपर्ने दबाव तीव्र छ। विशेष गरी गगन थापा नेतृत्वको समूहले सभापति शेरबहादुर देउवाको राजीनामा माग गर्दै विशेष महाधिवेशन बोलाउनु पर्ने माग राखेको छ। पार्टीभित्रको यो दबावलाई सम्हाल्न खड्काले हतारमा निर्णय पुग्नुभन्दा विवेकपूर्ण ढङ्गले सबै पुस्तालाई समेटेर अघि बढ्नुपर्ने सन्देश दिएका छन्। विभाजन होइन, छलफल मार्फत निकास खोज्नुपर्ने उनको धारणा थियो। खड्काको अभिव्यक्ति र भूमिकाबाट उनी आफूलाई पुरानो पुस्ता र नयाँ पुस्ताबीच सेतुका रूपमा प्रस्तुत गर्न खोजिरहेको देखिन्छ। उनले पुराना नेताहरूको योगदानलाई सम्झिने मात्र होइन, नयाँ पुस्ताको उत्साह र आन्दोलनलाई व्यवस्था नगर्ने चाहना प्रकट गरेका छन्। यसो त युवाले सुशासन, भ्रष्टाचार विरुद्धको समाज र सामाजिक सञ्जालमा लगाएका प्रतिबन्ध हटाउन आन्दोलन गरेको भए पनि त्यसमा घुसपैठ भएको उनको भनाइ थियो। त्यसैले अब सबै पुस्ता मिलेर देशलाई माथि उठाउनु पर्ने आवश्यकता रहेको उनले बताए। गगन थापा समूहले देउवा विरुद्ध आक्रामक अभियान चालेको बेला खड्काको सक्रियता महत्त्वपूर्ण देखिन्छ। उनले देउवाको नेतृत्वलाई अस्वीकार गर्ने सङ्केत पनि गरेका छैनन् भने नयाँ पुस्तालाई व्यवस्था गर्न नहुने समेत बताएका छन्। कसैले कसैलाई अस्वीकार गर्नु साटो यो समयमा बृहत्तर एकताबाट नै समाधान निस्कने उनको भनाइ छ। उनका अभिव्यक्तिले सभापति देउवाको अनुपस्थितिमा खड्काको भूमिका समन्वयकर्ताको रूपमा देखिन थालेको छ। पार्टी कार्यालय जलाएको निरीक्षणदेखि लिएर नेताहरूबीच छलफल र सल्लाह गर्ने काममा खड्काको व्यस्तता बढेको छ। यसले उनी केवल भावनात्मक नेता मात्र नभई रणनीतिक भूमिकामा पनि अघि बढ्न चाहेको देखाएको छ। उनले आगामी संविधान दिवसलाई संविधानलाई हातमा लिएर देशभर शान्तिपूर्ण तरिकाले मनाउने भनेर घोषणा गर्नु पनि पार्टीलाई जनतामुखी सन्देश दिने प्रयासको रूपमा लिएको छ। पुर्णबहादुर खड्का कांग्रेसभित्र लामो अनुभव भएका नेता हुन्। उनले विगतमा विभिन्न जिम्मेवारी सम्हालिसकेका छन्। अहिले पार्टीले नेतृत्व संक्रमण, आन्तरिक असन्तुष्टि र सडक आन्दोलनको दबावलाई सामना गरिरहेको छ। यस्तो अवस्थामा खड्काको सक्रियता केवल उपसभापतिको औपचारिक भूमिकामा मात्र नभई सङ्कट व्यवस्थापनकर्ताको रूपमा प्रकट भएको छ। कांग्रेसको अहिलेको अवस्था नयाँ पुस्ता नेतृत्वमा आउन आतुर छ। पुरानो पुस्ता आफ्नो योगदान र अनुभवलाई व्यवस्था गर्न नचाहने अवस्थामा छ। यसबीच खड्काले दुई पुस्ता बीचको दूरी घटाउने र साझा बाटो निकाल्ने काम गरेर कांग्रेसलाई लाभ हुने देखिन्छ। कार्यालय जलेको पीडादायी क्षणलाई उनले केवल भावनात्मक अभिव्यक्तिमा सीमित नगरी एकताको सन्देशमा रूपान्तरण गर्नु, संविधान दिवसलाई शान्तिपूर्ण प्रदर्शनको अवसरका रूपमा उपयोग गर्न खोज्नु र गगन समूहको असन्तुष्टिलाई संवाद मार्फत सम्बोधन गर्ने प्रयास गर्नुले सङ्कटको समयमा खड्काले सक्रियता मार्फत आफूलाई अब्बल पुष्टि गर्न खोजेको देखिन्छ।